नमस्ते सबैजनालाई। आज बुधबारको दिन बजारमा चाहिँ आज 5 अङ्कको चाहिँ आज वृद्धि भएको छ। बजार हेर्नु त, बजार खुल्यादेखि चाहिँ के भएको थियो भन्दाखेरि जब 11 बजे बजार खुल्यो त्यसपछि के लेभलमा एउटा यो टप बनाएको थियो, 2500 लगभग 90को एउटा टप बनाएको थियो। त्यसपछि त्यसलाई ब्रेक गर्न सकेन, यसरी लोवर हाई लोवर लो गर्दै बजार चाहिँ साइडवेजमा गएर लास्टमा चाहिँ बजार चाहिँ तल माथि त माइनस प्लस माइनस प्लस हुँदै चाहिँ 5 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क आज लगभग 2%ले आज बढेको छ, फाइनेन्स लगभग 4%ले बढेको छ, होटेल एन्ड टुरिज्म लगभग 0.95%ले बढेको छ, हाइड्रो पावर इन्डेक्स 1.24%ले आज वृद्धि भएको छ, इन्भेस्टमेन्ट पनि आज राम्रै वृद्धि भएको छ, लाइफ इन्सुरेन्स आज रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि हामी ग्रिनै देख्न सक्छौँ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ के लेभलमा ग्रिन छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स के लेभलमा आज ग्रिन छ। र आजको टप गेनरमा हेरौँ त हामी आजको टप गेनरमा चाहिँ टिबिसिएल 10% रहेछ, एएनएलबी, एसएमएचएल, सिओआरबिएल, जोशी, एनएबिबिसी, एमपिएफएल, डोल्टी, बिएनटी, एसएफसिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा एसएमबी, नाडिप, त्यसै गरी अर्को प्रभु, सिवाइसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, जेएफएल, टिबिसिएल, प्रभु, एनएफएस, युएआइएल, युएलबिएससिएल, युएलबिएसएल, एसएमबी, एसएमएचएल, एसएपिडिबिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Prabhu, NRN, TBCL, KBL, UAIL, PFL, JFL, PFL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Prabhu, NFS, TBCL, JFL, PFL, NRN, HRL, SFCL, NTC, BFC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 150वटा कम्पनी चाहिँ बढेको रहेछ भने 88वटा कम्पनी घटेको छ र 4वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा मैले तपाईँहरूलाई हिजोको भिडियोमा के भनेको थिएँ त, हिजोको भिडियोमा को कोले हेर्नुभयो, मैले तपाईँहरूलाई यदि 2600को रेन्ज जब यो निलो ट्रेन लाइन जुन दिन ब्रेकआउट हुन्छ त्यही दिन तपाईँहरू सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। मैले 2600को लेभल आज ब्रेकआउट गर्न सकेन र आज चाहिँ बजारमा एउटा स्पिनिङ टप अथवा डोजी क्यान्डल बनाएको छ, स्पिनिङ टप अथवा डोजी क्यान्डल बनाएको छ। यदि भोलि यो डोजीको हाई 2590को लेभल अथवा 2600को लेभललाई ब्रेकआउट गर्यो भने पक्कै पनि बजारमा एउटा राम्रो मुभ आउन सक्छ। भोलि चाहिँ बजारले के गर्नु पर्ने त, 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ र यदि फेरि 2500 यही 65 भन्दा तल आउन थाल्यो भने फेरि यही 2530 50को लेभलसम्म बजार आउन सक्छ। र बजार हेर्नु त के भएको छ त, मैले तपाईँहरूलाई हिजो पनि भनिहालेँ, यसरी पोइन्ट लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि यसरी पोइन्ट लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, एकदम सिम्पल स्टडी छ। यसरी फेरि निलो लाइनमा गयो, अहिले फेरि यसरी पोइन्ट लाइनमा टच गरेर यसरी यो निलो लाइनमा जान खोज्दैछ। त्यसको लागि चाहिँ यो 2600को लेभललाई यदि ब्रेकआउट गर्यो भने हामीले के लेभलमा सेफ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। त्यसले आज चाहिँ के गर्यो त, बजारले 2600को लेभललाई ब्रेकआउट गर्न सकेन, त्यस्तो धेरै आज बजारमा मुभ आएन, एग्रेसिभ मुभ आएन, माथि तल हुँदै चाहिँ एउटा साइडवेजमा गएको थियो र एउटा स्पिनिङ टप अथवा डोजी क्यान्डल बनाएको छ। पक्कै पनि यसले चाहिँ बजारलाई माथि लान सक्ने एउटा सम्भावना चाहिँ दिन्छ है त। त्यसको लागि 2600को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। बजार चाहिँ एउटा यस्तो फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ, बजार एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ, lower high lower low, lower high lower low, lower high lower low गर्दै चाहिँ बजार एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। पक्कै पनि 2600को लेभललाई यदि भोलिको बजारले भोल्युम सहित हेर्नु त भोल्युमै छैन, आजको भोल्युम हिजोको भन्दा लगभग आधी भोल्युम आएको छ, भोल्युमले पनि साथ दिनु पऱ्यो। 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामीले 2680को चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ भने त्यसपछिको टार्गेट भनेको 2780को राख्न सक्छौँ। त्यसको लागि चाहिँ 2680 लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब यहीँबाट बढेर यो लेभललाई टच गरेर फेरि तल आउँछ कि अब यहीँबाट बजार तल आउँछ, त्यो भोलिको बजारले डिसाइड गर्छ। हेरौँ, पक्कै पनि भोलि बजारले एउटा राम्रो मुभ लिनेछ। र त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड के भएको छ त, हिजो बोलिङ्गर ब्यान्डलाई टच गरेर चाहिँ के लेभलमा बाउन्स ब्याक भएको थियो। आज एउटा डोजी क्यान्डल बनाएको छ। हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको लगभग 2600 लगभग 60को लेभलमा छ। 2660को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ 2780को लेभलसम्म जान सक्छ भनेर बोलिङ्गर ब्यान्डले भन्छ। यसबाट हामी पोजिटिभ छौँ। र आरएसआई हेरौँ है त। आरएसआई मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, आरएसआईमा एउटा डाइभर्जेन्स छ। यो भ्यालिड हुनको लागि चाहिँ भोलि 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। हेर्नु त के भएको छ त, यसरी प्राइसले के गरेको छ त, यसरी लोवर लो बनाएको छ, प्राइसले लोवर लो बनाएको छ त आरएसआईले के बनाएको छ त, यसरी हायर लो बनाएको छ। प्राइसले चाहिँ लोवर लो बनायो तर आरएसआईले लोवर लो बनाउन सकेन। यहाँनिर चाहिँ एउटा केही रूपमा एउटा मुभ लिन सक्ने सम्भावना चाहिँ हामीले आरएसआईबाट देख्न सक्छौँ। आरएसआईबाट चाहिँ एउटा यो लोभन्दा तल जान सकेन, यहाँबाट चाहिँ फर्किन खोजेको छ। यसले गर्दा बजारलाई के लेभलमा माथि जान सक्ने हो कि भनेर एउटा एक्सपेक्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ 2600को लेभल भोलि बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ एकचोटि। एमएसिडीबाट हेर्दाखेरि चाहिँ एउटा हिस्टोग्राम बार हिस्टोग्राम बार चाहिँ मधुरो भएको छ, तर अहिलेसम्म यसले बाई सिग्नल दिएको छैन। बाई सिग्नल दिनको लागि यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले क्रस ओभर गरेर माथि जानुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ एमएसिडीबाट हामी नेगेटिभै छौँ है त। त्यसै गरी हामी 1 आवरमा हेरौँ है त। 1 आवरमा के छ त? हामी एकचोटि 1 आवरमा पनि हेरौँ है त। 1 आवरमा पनि त्यही हो है, तपाईँहरूलाई मैले हिजो पनि भनिहालेँ। 1 आवरमा चाहिँ यही एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकआउट गर्न सकेको छैन। त्यो भनेको मैले डेको क्यान्डललाई भनिहालेँ छ, त्यो भनेको 2600को लेभल हो। यसलाई चाहिँ के गर्नु पर्यो त? 2600को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नु पर्यो। त्यो भयो भने चाहिँ बजारमा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। हेर्नु त यो निलो ट्रेन्ड लाइनलाई यहाँनिर टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन, फेरि यहीँ टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन, फेरि यहीँ टच गर्यो, यसलाई के गर्यो त? ब्रेकआउट गर्न सकेन। अब यसपालि यो निलो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी हामी अब आजको फ्लोर सिट हेरौँ है त। टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको रहेछ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। आजको फ्लोर सिट हेर्दाखेरि 58 नम्बरको ब्रोकरले आज राम्रै बाई गरेको छ, 49 नम्बरको ब्रोकरले सेल गरेको छ, 34 नम्बरको ब्रोकरले बाई गरेको छ, 42 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 62 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 45 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 38 नम्बरको ब्रोकरले सेल गरेको छ, 57 नम्बरको ब्रोकरले बाई गरेको छ, 56 नम्बरको ब्रोकरले सेल गरेको छ र 65 नम्बरकोले एकदमै एग्रेसिभ बाई गरेको छ। आज चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरले एकदमै राम्रो बाई गरेको छ भने एउटा, दुईवटा, तिनवटा ब्रोकरले मात्र आज सेल गरेको छ। टप 10 ब्रोकरहरूमध्ये चाहिँ आज सातवटा ब्रोकरहरूले चाहिँ बाई गरेको रहेछ भने जम्मा तिनवटा ब्रोकरले मात्र सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड चाहिँ एकदमै धेरै रहेछ भनेर चाहिँ हामी यो ब्रोकर एनालाइसिसबाट चाहिँ हामी हेर्न सक्छौँ है त। र मैले तपाईँहरूलाई हिजोको भिडियोमा एनपिएल एकदमै कम भएको फाइनेन्स इन्डेक्सका केही स्क्रिप्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई के भनेको थिएँ त, हिजोको भिडियोमा भनेको थिएँ। को कोले हेर्नुभयो, आज फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ, जुन यो एउटा स्ट्रङ सपोर्ट जोन, यही एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ के गरेको छ त, यो फाइनेन्स इन्डेक्सले चाहिँ एउटा बाउन्स ब्याक गरेको छ। अब हामीले फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँहरूलाई मैले हिजो के भनेको थिएँ, जिएफसिएल एकदमै राम्रो छ, एनपिएल पनि कम छ, इपिएस पनि एकदमै राम्रो छ। तपाईँहरूलाई मैले बाइकको लागि हेर्नु होला भनेको थिएँ। यो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ जिएफसिएलमा हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ एउटा मुभ आएको छ। अब यसले कतिको यो लेभल 850को तपाईँले फर्स्ट टार्गेट राखेर कतिको यसले मुभ दिन्छ त्यो चाहिँ अब बजारले डिसाइड गर्छ। अब कहाँसम्म यो बढ्छ त्यो चाहिँ हामीले बजार हेरेर डिसाइड गर्नेछौँ। अहिलेको लागि चाहिँ एकदमै राम्रो ठाउँमा छ। त्यसै गरी मैले तपाईँहरूलाई बिएफसी पनि भनेको थिएँ, बिएफसीमा पनि आज राम्रो मुभ आयो, लगभग 30 अङ्कले बढेको छ। एउटा ह्यामर क्यान्डल बनाएर आज एउटा 30 अङ्कको चाहिँ आज ग्रिन क्यान्डल बनाएको छ। यसमा पनि पक्कै एउटा सानो स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै छ। को कोले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई यो मेरो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने पनि यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ। क्लास चाँडै नै सुरु हुँदैछ, तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193मा। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी कमेन्टको सबैजनाको रिप्लाई हेरौँ है त। Thank you sir भन्नुभएको छ, welcome sir. Sir जिएफसिएलको धेरै घाटा भयो, यसो हेरिदिनु न सर भन्नुभएको छ। जिएफसिएल मैले भर्खरै भनेँ सर जिएफसिएलको बारेमा। जिएफसिएल एकदमै बेस्ट ठाउँमा तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्थ्यो। हिजो पनि एकदमै लोमा गएको थियो। यो लेभल भनेको एउटा एकदमै सपोर्ट जोन, हेर्नु त यहाँनिर के भयो त, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एउटा मुभ आयो। यो लेभल के थियो त, एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एउटा मुभ आयो। यो लेभल हेर्नु, यही लेभलबाट यहाँनिर धेरै दिन क्यान्डलहरू खेलेर चाहिँ अहिले यही लेभलबाट चाहिँ बाउन्स ब्याक हुन खोजेको छ। पक्कै पनि तपाईँले जिएफसिएललाई एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। एनआरआइसी कति माथि जान्छ भन्नुभएको छ, एनआरआइसी हेरौँ है त। एनआरआइसी हेर्नु त, एनआरआइसीमा के भएको छ त, एनआरआइसी हेर्नु त, एनआरआइसी चाहिँ यही रेन्जमा 4 दिन भयो, 5-6 दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले योभन्दा 720 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि यो बढ्न थाल्यो भने चाहिँ मार्केटले साथ दियो भने यसको टार्गेट भनेको 860, तपाईँले फर्स्ट टार्गेट चाहिँ 860को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। यो रेन्ज भनेको फर्स्ट टार्गेट तपाईँले 860को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त।
NLIC sir, Sona, NLIC, JFL, NFS, NHPC and सिक्लेसको हेरिदिनुहोस् न सर, सबमा फसेको छ भन्नुभएको छ। यतिखेर भनेको तपाईँले एभरेजिङ गर्ने टाइम हो। एभरेजिङ हिजो अस्तिदेखिबाट एभरेजिङ गर्नुभएको भए राम्रो हुन्थ्यो। सोना हेर्नु त, सोना हेरौँ है त। सोनाहरू त एकदमै यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ बाउन्स ब्याक हुन खोजेको छ। सोना पनि तपाईँले यो रेन्ज भनेको लगभग 440 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। सोनामा पनि राम्रै मुभ आउन सक्छ। एनएलआइसी तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ, एकदमै लङ टर्मको लागि यो चाहिँ एनएलआइसी ठिकै हुन्छ। यही रेन्ज एउटा सपोर्ट जोनमा छ, पक्कै पनि यसमा पनि मुभ आउन सक्छ, होल्ड गर्नु होला। जेएफएल जानकी फाइनेन्समा आजबाट मुभ आउन खोजेको छ। जेएफएलमा आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, होल्ड गर्नु होला है। जेएफएलमा पनि होल्ड गर्नु होला। एनएचपिसी एकदमै सस्तो छ, एनएफएसमा पनि राम्रै मुभ आएको छ, होल्ड गर्नु होला है त। सर हाथवे प्लिज बाईको लागि भन्नुभएको छ, हाथवे हेरौँ है त। हाथवे हेर्नु त बाईको लागि हाथवे कम्तीमा पनि यो रेन्जतिर, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन। तपाईँले यही लगभग 1300को एउटा स्टप लस राखेर भोलिको बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एकदम स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। सिवाइसिएलको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, सिवाइसिएल हेरौँ है त। सिवाइसिएल हेर्नु त एउटा यहीँनिर के भएको छ त, क्यान्डलहरू खेलिरहेको छ, यो एउटा स्ट्रङ सपोर्ट जोन यही रेन्ज हो। तपाईँले सिवाइसिएलमा हेर्न सक्नुहुन्छ। यो माथिबाट हामीले ट्रेन लाइन तानौँ, यहाँनिर ट्रेन लाइन तान्दाखेरि यो रेन्जलाई चाहिँ के गरेको छ त, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजेको जस्तो देखिन्छ। तपाईँहरूले सिवाइसिएललाई कम्तीमा पनि 1570 अथवा 1580को लेभलतिर, त्यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, पक्कै पनि माथि जान सक्ने सम्भावना एकदमै धेरै छ है त। एमएसएलबी एन्ड जिएमएफबिएस भन्नुभएको छ। एमएसएलबी आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि लगभग तपाईँले 1450 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। पक्कै पनि यो रेन्जबाट फर्किने सम्भावना एकदम धेरै छ। जिएमएफबिएस भन्नुभएको छ। गणपति माइक्रो फाइनेन्स जिएमएफबिएस हेर्नु त यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल यसमा मुभ आउन सक्छ है त। यो लेभल भनेको तपाईँको 1870को लेभल, 1870को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने यसमा बल्ल मुभ आउनेछ। जेबिबिएल एकदमै सस्तो छ, तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जियुएफएल बाई रेन्ज भन्नुभएको छ, जियुएफएल मैले हिजो नै तपाईँलाई बाईको लागि हेर्नु होला भनेको थिएँ। एएलबिएसएल पनि यही रेन्जमा हेर्नु त, यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्ज भनेको तपाईँले लगभग 790को रेन्ज, 790 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। आइसिएफसी बाई एरिया, आइसिएफसी मैले तपाईँलाई हिजो नै भनेको थिएँ है सर, आइसिएफसीमा पनि मैले तपाईँलाई हिजो नै इन्ट्रीको लागि हेर्नु होला भनेर भनेको थिएँ, भिडियोमा हालेको थिएँ। Sir PRFL and RLFL hold or sold, होल्डै है, फाइनेन्स होल्ड आजबाट मुभ आउन खोजेको छ। पिआरएफएल हेरौँ है त। पिआरएफएलमा आजबाट मुभ आउन खोज्दैछ। पिआरएफएलमा तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट 680को यो टार्गेट तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। लगभग 680देखि 90को रेन्ज यो तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। होल्डै गर्नु होला है। पिआरएफएल र आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। रिलायन्स फाइनेन्स पनि तपाईँले होल्डै गर्नु होला। तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि यो रेन्जसम्म आउन सक्छ है। लगभग 600को रेन्ज तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट गऱ्यो भने माथि जान सक्छ, त्यसलाई टच गरेर फेरि तल आउन सक्ने सम्भावना पनि एकदम धेरै हुनेछ। 600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ है। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र फेरि हामी एकचोटि सेक्टर वाइज जाउँ है त। सेक्टर वाइज जाँदाखेरि हामी फाइनेन्स इन्डेक्स हेरौँ है त। फाइनेन्स इन्डेक्स हेरौँ त। फाइनेन्स इन्डेक्स के भएको छ त, एउटा स्ट्रङ सपोर्ट जोन। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन। यही रेन्जबाट चाहिँ रियाक्ट गरेको छ। पक्कै पनि सानो एउटा स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै छ। हामीले यो लेभल भनेको एउटा टार्गेट राख्न सक्छौँ। यो रेन्ज भनेको हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। यो रेन्ज भनेको चाहिँ लगभग 3200को रेन्ज, लगभग आज 2900को लेभलको नजिक छ। 3200को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। यसलाई ब्रेकआउट गऱ्यो भने माथि जाने सम्भावना हुन्छ, यसलाई टच गरेर फेरि तल आउन सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यो बजारले डिसाइड गर्छ। अहिलेको लागि हामीले यो पहिलो लाइन चाहिँ हामीले एउटा टार्गेट राख्न सक्छौँ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क पनि आज एउटा लगभग यही रेन्जबाट, यो रेन्ज भनेको एउटा के थियो त, हाम्रो पहिलाको यो स्ट्रङ सपोर्ट जोन, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो। यही रेन्जबाट के लेभलमा रियाक्ट गरेको छ, यही रेन्जबाट माथि जान खोजेको छ। हामीले कम्तीमा पनि फर्स्ट टार्गेट चाहिँ यो लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। लगभग 5450को लेभल, यो रेन्जसम्म जान सक्ने सम्भावना हामीले देख्न सक्छौँ।
यो पहेँलो लाइनलाई ब्रेकआउट गऱ्यो भने बल्ल माथिको टार्गेट राख्न सक्छौँ। यही पहेँलो लाइनलाई टच गरेर तल आयो भने फेरि हामीले प्रफिट बुक गरेर तल आएको बेलामा बाईको लागि हेर्न सक्छौँ है त। अहिलेको लागि यो 5050 भन्दा माथि बस्नुजेलसम्म डेभलपमेन्ट ब्याङ्क होल्डै गर्नु होला, किन भन्दाखेरि यत्रो घटिसकेको छ, पक्कै पनि एउटा स्विङ दिन सक्छ है त। त्यसै गरी हाइड्रो हेरौँ है त। हाइड्रो पावर पनि एउटा के छ त, यो एउटा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्जबाट फर्किन खोजेको छ। यो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ। पक्कै पनि हाइड्रो पावरमा पनि एउटा सानो स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। आज एउटा स्ट्रङ क्यान्डल बनाएको छ, बुलिस क्यान्डल त बनाएको छ। अब हेरौँ भोलिको बजारले कतिको सपोर्ट गर्छ। हाइड्रो पावरमा पनि हामी पोजिटिभै हुन सक्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ एकचोटि। लाइफ इन्सुरेन्स हेरौँ त लाइफ इन्सुरेन्स एकदमै धेरै लोमा आएको छ। यसको हामी एकचोटि आरएसआई हेरौँ। आरएसआईमा के भएको छ त? आरएसआईले लोवर लो अहिलेसम्म बनाएको छैन, प्राइसले यहाँनिर लोवर लो बनाएको छ, आरएसआईले अहिलेसम्म लोवर लो बनाएको छैन। हामीले लाइफ इन्सुरेन्समा के लेभलमा यहाँबाट मुभ आउन थाल्यो भने लाइफ इन्सुरेन्सको स्क्रिप्टहरूमा पनि हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि आरएसआईमा डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स छ। यसरी प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले लोवर लो बनाएको छैन, यसलाई हामी बुलिस डाइभर्जेन्स भन्छौँ। लाइफ इन्सुरेन्स पनि हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसै गरी नन लाइफ हेरौँ है त। नन लाइफ इन्सुरेन्समा पनि के बनाएको छ त? एउटा प्राइसले लोवर लो बनाएको छैन, प्राइसले लोवर लो बनाएको छ, आरएसआईले लोवर लो बनाउन सकेन। पक्कै पनि यही लेभलबाट एउटा केही स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। र एउटा स्ट्रङ सपोर्ट जोन, यो रेन्ज भनेको के हो त? एउटा स्ट्रङ सपोर्ट जोन, यही रेन्जबाट फर्किन खोजेको छ है। नन लाइफ इन्सुरेन्स पनि यही रेन्जबाट फर्किन खोजेको छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङले साथ दिइरहेको छैन बजारले। ब्याङ्किङ 2-3 दिन त केही लेभलमा बढेको जस्तो गर्यो, फेरि 3 दिन लगातार घटेको छ। पक्कै पनि ब्याङ्किङ सेक्टर योभन्दा माथि चाहिँ बस्नुपर्ने हुन्छ। 1370को लेभलभन्दा यही रेन्जबाट यसरी यो लोवर लो नबनाइकन यसरी हायर लो बनाएरै माथि गयो भने चाहिँ के लेभलमा ब्याङ्किङ सेक्टर पनि बढ्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टर पनि यही हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलबाट आज एउटा ह्यामर, सानो ह्यामर टाइपको क्यान्डल बनाएको छ। यही रेन्जबाट माथि जान सक्ने सम्भावना एकदम धेरै छ। यसको हाम्रो पहिलाको रेजिस्टेन्स भनेको यो लेभल हुनेछ, यो लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै छ है त। हामीले नेप्सेको कुरा गरौँ एकचोटि फेरि। नेप्सेमा मैले तपाईँहरूलाई सधैँ भनि नै रहेको छु, यही हो चार्ट, एउटा सिम्पल एकदमै सजिलो तरिकाको चार्ट छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेप्सेमा के भएको छ भन्दाखेरि यो पोइन्ट लाइनबाट यसरी निलो लाइनमा गयो, पोइन्ट लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, फेरि निलो लाइनमा गयो र अहिले फेरि पोइन्ट लाइनलाई टच गरेर यसरी माथि जान खोज्दैछ। भोलिको बजारले यदि 2600को लेभललाई ब्रेकआउट गर्यो भने हामीले के लेभलमा बाईको लागि हेर्न सक्छौँ। यदि यहीँबाट तल जान थाल्यो भने फेरि बजार चाहिँ 2530देखि 2500को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। 2600को लेभललाई भोलि ब्रेकआउट गर्यो भने यसरी एउटा हायर लो बनाएर यसरी माथि गयो भने चाहिँ बजारमा एकदमै राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यसको लागि चाहिँ 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। ओके, आजको लागि यति नै। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा, तपाईँहरूको पोर्टफोलियोको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते है त।